के क्रिएसन युट्युब च्यानलमा स्वागत छ। हामी यस च्यानलमा सत्य, तथ्य र निष्पक्ष सामग्रीहरू प्रस्तुत गर्दछौं। सार्वजनिक यातायातको भाडा बढ्यो, सर्वसाधारण मर्कामा। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै अहिले पेट्रोल नै नपाउने समस्या खेपिरहेको र आयल निगमहरूमा सवारी साधनको चाप देख्दै र भोग्दै आएका छौं। विगत केही दिन अघिदेखि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि पेट्रोलको नै समस्या र व्यवसायीहरू आन्दोलित हुँदा अन्य सर्वसाधारणसम्म मर्कामा थिए। एउटा समस्याको समाधान सोच्दा अर्को समस्या खडा गरिनु पनि न्यायोचित नहुने धेरैको ठम्याइ छ। यातायात व्यवसायीको मूल्य घट्नुपर्ने मागलाई सार्वजनिकको भाडादर बढाउने निर्णयले समस्या हल गर्न खोज्ने सरकारी कदम नै अनुचित भएको सामाजिक सञ्जालमा गुनासो सुनिन थालेको छ। तर पनि सरकारले भने हिजो सो निर्णय गरेको हो। यातायात व्यवसायीहरू पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै केही दिनदेखि आन्दोलित भई अग्रिम टिकट बुकिङ नै रोकेपछि सरकार 10% भाडा बढाउन सहमत भएको हो। हालै मात्र इन्धनको मूल्य वृद्धि भएपछि व्यवसायीहरू मारमा पर्ने भन्दै व्यवसायीले 5 गतेबाट खुल्ला गर्ने भनिएको अग्रिम टिकट बुकिङ रोकेका थिए। हिजो मात्रै भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयमा भएको वार्तामा हालै भएको इन्धनको मूल्य वृद्धिलाई मुख्य आधार मानेर भाडादर 10% बढाउने सहमति भएको हो। यो सहमति अनुसार भोलिबाटै नयाँ भाडादर कायम गर्न यातायात व्यवस्था विभागलाई आग्रह गरिएको छ। समय सापेक्ष भाडादर कायम गर्न 2 महिनाभित्र प्रतिवेदन दिने गरी समिति गठन गर्ने र मंसिर 29 सम्म भाडा समायोजन गर्ने सहमति पनि भएको छ। वार्तामा यातायात व्यवसायी संघ तथा समितिहरूको रोक्का रहेको बैंक खाताबाट समितिको अनिवार्य दायित्वभित्र पर्ने खर्चहरू भुक्तानी गर्ने व्यवस्था मिलाउन गृह मन्त्रालयलाई आग्रह गर्ने सहमति पनि भएको छ। सिन्डिकेट कायम गरेको भन्दै सरकारले 245 समितिको बैंक खाता रोक्का गरेको थियो। शनिबारको वार्तामा यातायात व्यवसायी राष्ट्रिय महासंघले अग्रिम टिकट बुकिङ खुला गर्ने सहमति पनि भएको छ, तर मिति भने नतोकिएको जनाइएको छ। चाडपर्व आएपछि टिकट नपाउने चिन्ताले काउन्टरमा एक महिना अगाडिदेखि भीडभाड बढ्नु वर्षेनीको समस्या हो। तर पनि यो वर्ष भने अग्रिम टिकट बुकिङको पक्का नै नभई विवाद भइरहँदा र भाडा वृद्धिको खबरले सर्वसाधारणहरू चिन्तित छन्। यातायात व्यवसायी लगायत सर्वसाधारण कसैलाई पनि असर नपर्ने गरी समस्या समाधानको विकल्प खोज्नु राज्यको दायित्व हो। चाडपर्वको बेला सवारी साधन अपुग, भाडा वृद्धि जस्ता समस्या सर्वसाधारणले भोग्नु नपरोस्। निश्चिन्तित भई चाडपर्वको बेला सवारी साधन अपुग, भाडा वृद्धि जस्ता समस्या सर्वसाधारणले भोग्नु नपरोस्। आफन्त जम्मा भई ढुक्कसँग चाडपर्व मनाउन सकियोस्। नेपालीहरूलाई शुभकामना।